साथीहरू, EDB 2022 सुरु भइसकेको छ। यस विषयमा तपाईहरुलाई धेरै जिज्ञासा पनि लागेको हुनसक्छ। फोटो कस्तो चाहिन्छ, कस्तो फोटोले गर्दाखेरि EDB पर्ने सक्ने सम्भावना बेसी हुन्छ, त्यस्तै गरेर क्वालिफिकेसनहरू हामीलाई कति चाहिन्छ, योग्यताहरू के चाहिन्छ, यी सम्पूर्ण कुराहरू तपाईहरुलाई कौतूहलताको विषय हुन सक्छ। यसै विषयमा आज मैले भिडियो सामग्री लिएर आएको छु। अहिले हामी सन् 2020 मा छौँ र हामीलाई यदि डिभी पर्यो भने डकुमेन्टेसन गरेर हामी बाहिर जानको लागि 2 वर्षको समय लाग्छ। त्यही भएर यसलाई EDB 2022 भनिएको। हामीले 20 मा भरिए पनि सम्पूर्ण प्रोसेस सकेर जानको लागि 2 वर्ष लाग्ने भएको कारणले यसलाई EDB 2022 भनिएको। त्यस्तै गरी EDB भर्नको लागि सबैभन्दा आवश्यक पर्ने कुरो भनेको एकदमै क्वालिटीको र साइजहरू मिलेको फोटो नै मुख्य कुरो हो हामीलाई डिभी पर्नको निम्ति। त्यस्तै गरेर हाम्रो क्वालिफिकेसन त्यसपछि दोस्रो प्रमुख विषय रहन्छ। क्वालिफिकेसनमा हामीसँग +2 पास हुनैपर्छ। तर के छ भने हामीलाई +2 पास चाहिँ कहिले चाहिन्छ भने हाम्रो EDB परेर हामी इन्टरभ्यूमा गयौँ भने त्यतिखेर चाहिँ हामीलाई +2 को चाहिँ डकुमेन्ट चाहिने हो। यसको मतलब तपाईँले 11 पढ्दै हुनुहुन्छ अथवा 11 को एक्जाम दिनुभएको छ, 12 को रिजल्ट वेट गर्दै हुनुहुन्छ अथवा 12 को पनि एक्जाम दिन आँट्नु भएको छ भने पनि तपाईँले एक वर्षभित्रमा यदि 12 पास भइसक्छु भन्ने लाग्छ भने तपाईँले अहिले EDB भर्न सक्नुहुन्छ। म तपाईँहरूलाई आज यसै विषयमा फोटो कसरी मिलाउने र पर्फेक्ट फोटो कसरी बनाउने र EDB कसरी भर्ने भन्ने कुरो सिकाउन गइरहेको छु। अब हामी लागौँ ल्यापटपको स्क्रिनतर्फ। साथीहरू, डिभी भर्नको निम्ति सबैभन्दा सुरुमा फोटो एकदमै आवश्यक हुन्छ। त्यसैले हामी फोटो बनाउनपट्टि लागौँ। त्यसको लागि के गर्नुहोस्, तपाईँ आफ्नो फोटोलाई एउटा फोल्डर बनाएर आफ्नो ल्यापटपमा अथवा मोबाइलमा कुनै फोटो छ भने फोटोलाई सुरुमा सेलेक्ट गर्नुहोस् अथवा फोटो छान्नुहोस्। फोटो छानिसकेपछि अब के गर्नुहोस्, सबैभन्दा सुरुमा कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोस्। मैले यहाँनिर गुगल क्रोम लिएको छु। यहाँ गएर डिभीको साइट dvprogram.state.gov भनेर लेखेर इन्टर प्रेस गर्नुहोस्। यसपछि तपाईँले यहाँ डिभीको साइट देख्न सक्नुहुन्छ। यसलाई स्क्रोल गरेर थोरै तल झर्नुभयो भने एउटा फोटो एक्जाम्पल्स भन्ने छ र एउटा बिङ एन्ट्री भन्ने छ। सबैभन्दा सुरुमा फोटो नै मिलाउनु हामीलाई जरुरी भएको कारणले हामी फोटो एक्जाम्पल भन्नेमा क्लिक गरौँ। अब फोटो मिलाउनको लागि फोटो टुल भन्ने अप्सनमा क्लिक गर्नुहोस्। तपाईँले यहाँ साइडमा एउटा अप्सन देख्नुहुन्छ, यहाँनिर this type of file can harm भनेर चाहिँ देखाइरहेछ। तपाईँले यसलाई किप गर्नुहोस्। किप गरिसकेपछि अब यसलाई हामीले SWF player एउटा सफ्टवेयरलाई इन्स्टल गरेर रन गर्नुपर्ने हुन्छ। पहिले पहिले चाहिँ यो अटोमेटिक चल्थ्यो भने अहिले चाहिँ हामीले एउटा सानो सफ्टवेयरलाई रन गरेपछि मात्र यो चल्छ। त्यसको लागि के गरौँ भने हामी गुगलमा जाउँ। एकचोटि गुगल भनेर लेख्नुहोस्। अब यहाँ SWF file player भनेर लेख्नुहोस्, जुन चाहिँ हामीलाई डिभीको फोटो मिलाउनको लागि आवश्यक हुन्छ र यो फाइललाई क्लिक गरिदिनुहोस्। डाउनलोड भन्ने अप्सन देख्नुहुन्छ, डाउनलोडमा क्लिक गरिदिनुहोस्। स्टार्ट डाउनलोडमा क्लिक गरी यसलाई डाउनलोड गर्नुहोस्। डाउनलोड भइसकेको छ। यहाँनिर फाइल आइसकेको छ। यसलाई डबल क्लिक गर्नुहोस् र रन गर्नुहोस्। नेक्स्ट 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 गरेर यसलाई फिनिस गरिदिनुहोस्, इन्स्टल गरिदिनुहोस् र फिनिस पनि गरिदिनुहोस्। अब यसलाई फिनिस गरिदिनुहोस्। फिनिस गरिसकेपछि अब फाइल भन्ने अप्सनमा क्लिक गरेर ओपनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले जुन डाउनलोड गर्नुभएको थियो फाइल क्रपर भन्ने अप्सन यहाँ क्लिक भएको छ, यसलाई ओपन गरिदिनुहोस्। अब प्ले गर्नुहोस्। फोटो टुल एक्टिभ भएको छ। अब हामी मजाले फोटो क्रप गर्न सक्छौँ। यति भइसकेपछि यो साइडलाई बन्द गरिदिए पनि हुन्छ। हामीसँग फोटो टुल आइसकेको छ। यसलाई म्याक्सिमाइज गरेर ठुलो बनाउनुहोस्। फोटो टुललाई चुज फोटो भन्ने ठाउँमा क्लिक गर्नुहोस् र आफ्नो फोटो निकालेर ओपन गर्नुहोस्। अब यो फोटोलाई के गर्नुहोस् भने सबैभन्दा सुरुमा यसलाई थोरै ड्र्याग गर्नुहोस् र गोलो सर्कल, सानो गोलो सर्कलभित्र चाहिँ फेस पार्नुहोस् र यसलाई जुम गरेर यो दुईटा कानले दुईटाको लाइन छाउने गरी जुम गर्नुहोस्। यति भइसके पछाडि अब तपाईँले यति मिलाइसकेपछि थोरै यो लाइनबाट यो लाइन पनि हेर्नुहोस् र यो जुन घाँटीको लाइन छ यो लाइनलाई पनि एकदमै तपाईँले चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ। यसलाई मिलाउनुहोस्। यसलाई मिलाइसके पछाडि अब क्रप भन्ने अप्सनमा क्लिक गर्नुहोस्। फोटो आइसकेको छ, यसलाई सेभ गर्नुहोस्। यो फोटो यहाँ नाम तपाईँले कुनै पनि यहाँ नाम चेन्ज नगर्नु होला। एकचोटि सफ्टवेयरले क्रप गरेपछि अटोमेटिक यो नाम उसले आफै जेनेरेट गरेको हुन्छ, त्यही भएर यसलाई सेभ गरिदिनुहोस्, केही पनि नचलाउनुहोस्।
हाम्रो डिभीको लागि चाहिने पर्फेक्ट फोटो हामीले रेडी गरिसक्यौँ। तपाईँले अरू केही पनि गर्नु पर्दैन, डिभीको लागि अटोमेटिक सेलेक्टेड फोटो बनिसकेको छ। हामीले यसलाई हेर्न सक्छौँ। जुन क्रप गरेको फोटो थियो, यहाँनिर क्रप भएको फोटो मैले जुम गरेर देखाउँछु तपाईँहरूलाई। यो फोटो यसरी देख्न सक्नुहुन्छ। डिभीको लागि पर्फेक्ट फोटो आइसकेको छ। अब हामी डिभी फिलअप गर्नपट्टि लागौँ। सबैभन्दा सुरुमा पुनः ब्राउजरमा जानुहोस्। ब्राउजरमा गएर अघि हामीले लेखेको थियो dvprogram.state.gov, फेरि पुनः लेख्नुहोस् dvprogram.state.gov गर्नुहोस्। त्यसपछि बिङ एन्ट्री भन्ने ठाउँमा क्लिक गर्नुहोस्। अब यहाँ गएर यो क्याप्चा क्यारेक्टरलाई पनि टाइप गरेर सबमिट गर्नुहोस्। तपाईँले यहाँनिर पार्ट 1 अब इन्फर्मेसन देख्न सक्नुहुन्छ। यहाँनिर के गर्नुहोस् भने सबैभन्दा फर्स्टमा लास्ट नेम भनेको छ। लास्ट नेम भनेको थर हो। जस्तै मैले यहाँ गएर राखेँ राई भनेर राखेँ। फर्स्ट नेम भनेको सुरुको नाम BAM bomb भनेर राखेँ र मिडल नेममा बहादुर भनेर राखेँ। म यहाँ बम बहादुर राई भन्ने एकजना भाइको डिभी भरिँदैछु। यति गरिसकेपछि यदि तपाईँको चाहिँ मिडल नेम छैन भने यहाँ नो मिडल नेममा टिक लाउनु होला। यदि छैन भने, छ भने चाहिँ अवश्य पनि लेख्नु होला। त्यसपछि मेल कि फिमेल भन्ने अप्सन छ, यहाँ चुज गर्नुहोस्। मेल हो भने मेल, फिमेल हो भने फिमेल। त्यसपछि अब तपाईँले यहाँ डेट अफ बर्थ चुज गर्नुपर्ने हुन्छ। सुरुमा मन्थ राख्नुहोस्, डे राख्नुहोस् र इयर राख्नुहोस्। त्यस पछाडि सिटी वेयर you born, आफू कहाँ जन्मेको त्यो जन्मेको ठाउँ राख्नुहोस्। त्यस पछाडि कुन कन्ट्रीमा तपाईँको जन्म भयो उक्त कन्ट्री लेख्नुहोस्। यहाँ गएर चुज गर्नुहोस्, चुज गर्नुपर्छ। त्यसपछि यहाँ यस कि नो भन्ने क्वेसन आएको छ। डिभी लोटरीको लागि हाम्रो कन्ट्री इलिजिबल छ कि छैन भनेर सोधेको छ। छ भनिदिनुहोस्, यस अथवा भन्नै पर्दैन, यत्तिकै छोडिदिनुहोस् यसलाई। त्यसपछि पासपोर्टको डिटेल्स राख्नुहोस्। पासपोर्टमा तपाईँको लास्ट नेम जे थियो त्यही राख्नुहोस्, सेम नै हुन्छ, राई बम बहादुर। त्यसपछि पासपोर्ट नम्बर राख्नुहोस्। त्यस पछाडि तपाईँको पासपोर्टको एक्सपायरी डेट, पासपोर्ट कहिले एक्सपायर हुँदैछ उक्त डेट राख्नुहोस्। र याद गर्नुहोस् 2022 भन्दा उताकै हामीले पासपोर्टको डेट राख्नुपर्ने हुन्छ, एक्सपायरी डेट। त्योभन्दा यताको डेट चाहिँ इनकेस पछि हामीलाई डिभी पऱ्यो भने समस्या पर्न सक्छ, त्यसको लागि चाहिँ त्यही भएर तपाईँले कम्तीमा पनि आफ्नो पासपोर्ट चाहिँ 2022 सम्मको भएको नै राख्नुपर्ने हुन्छ एक्सपायरी डेट। यहाँ गएर मैले महिना चुज गरेँ, त्यस्तै गरेर डे पनि चुज गरेँ र मैले यहाँ गएर त्यसपछि तपाईँको पासपोर्ट कुन कन्ट्रीमा बनेको पासपोर्ट चुज गर्नुहोस्, मैले नेपाल चुज गरेँ। अब यहाँ पासपोर्टको लागि केही सोध्दैछ, तपाईँको पासपोर्ट अथवा देश, तपाईँको देशमा पासपोर्ट बन्दैन कि के छ कि भनेर सोध्दैछ। यो बी नम्बरको अप्सनमा केही पनि नगर्नुहोस्, कहीँ पनि टिक नलगाउनुहोस्, सिधै तलपट्टि आउनुहोस् र यहाँनिर चुज न्यू फोटोमा क्लिक गर्नुहोस्। हामीले बनाएको फोटोलाई जुन क्रप भनेर आएको छ यसलाई डबल क्लिक गर्नुहोस्, तपाईँले यहाँ फोटो देख्न सक्नुहुन्छ। मेलिङ एड्रेस, मेलिङ एड्रेसमा सबैभन्दा सुरुमा in care of, in care of भनेको तपाईँको डिभी कसले भरिँदैछ, कुनै इन्स्टिट्युटले भर्दैछ भने उसले आफ्नो नाम राख्छ, तपाईँ स्वयं भर्दै हुन्छ भने नराख्दा पनि हुन्छ। जस्तै मैले यहाँ सिपिएन विराट चोक भनेर राखिदिएँ। त्यस्तै गरेर एड्रेस वान, एड्रेस वानमा चाहिँ तपाईँले आफ्नो पासपोर्टमा भएको एड्रेस नै राख्नुपर्ने हुन्छ, यो एकदम इम्पोर्टेन्ट हो। मैले यहाँ राखेँ सुन्दर हरैचा 9 मोरङ, सुन्दर हरैचा 9 मोरङ। त्यसपछि लाइन टूमा नराख्दा हुन्छ, तपाईँले राख्नु पर्दैन। यस्तै गरेर सिटी राख्नुहोस् भन्दैछ, म राख्दैछु विराट चोक। त्यसपछि डिस्ट्रिक्ट मोरङ, पोस्टल कोड, यो जिल्लाको पोस्टल कोड तपाईँले गुगलमा सर्च गरेर राख्न पनि सक्नुहुन्छ अथवा नराख्दा पनि हुन्छ। यो खासमा चाहिँ हुलाकको लागि चाहिने हो। मैले 56600 भनेर यहाँको पोस्टल कोड राखिदिएँ। तपाईँले आफ्नो जिल्लाको गुगलमा सर्च गरेर पनि राख्न सक्नुहुन्छ। त्यस्तै गरी कन्ट्रीमा पुनः मैले नेपाल चुज गरेँ। यहाँ तपाईँले अर्को अप्सन देख्नुहुन्छ, country where you live today, तपाईँ कहाँ बसिराख्नु भएको छ। जस्तै तपाईँ दुबईमा, अस्ट्रेलियामा, क्यानाडामा कतै हुनुहुन्छ, त्यहाँबाट डिभी भर्दै हुनुहुन्छ भने यहाँ चुज गर्नुहोस्, तपाईँ कुन देशमा बस्दै हुनुहुन्छ, कुन कन्ट्रीमा अहिले हालसाल रहनु भएको छ। मैले चाहिँ यहाँ नेपाल नै चुज गरेको छु। मोबाइल नम्बर राख्नुहोस्। इमेल एड्रेस एकदमै धेरै इम्पोर्टेन्ट छ, एकदमै सही इमेल आइडी राख्नुहोस्, आफ्नो जिमेल एकाउन्ट राख्नुहोस् एकदमै एकदमै सही। भोलि गएर तपाईँले डिबीको कन्फर्मेसन नम्बर हराउनु भयो भने यहाँबाट पाउन सक्नुहुन्छ यदि तपाईँको इमेल सही छ भने। त्यस्तै गरेर तपाईँलाई डिबी पऱ्यो भने पनि तपाईँको सेकेन्ड लेटरदेखि अरू अरू डकुमेन्टेसन हामी यही इमेलबाट गर्छौँ भने यही इमेलमा पछि पछिको नोटिफिकेसनहरू आउने गर्छ। त्यसैले इमेल एकदमै सही राख्नुहोस्। त्यसपछि इमेललाई कन्फर्म गरिदिनु सेम। त्यसपछि अब पालो आयो हाम्रो एजुकेसनको। सबैभन्दा सुरुमा बुझ्नुपर्ने कुरो छ प्राइमरी स्कुल छ, हाई स्कुल छ। हामीले +2 पास गरेको हुनुपर्ने छ। अहिले हामीले टिक मात्रै लाउने हो, हामीलाई डकुमेन्ट चाहिने होइन। त्यही भएको कारणले तपाईँले हाई स्कुल डिग्री, यदि तपाईँको +2 छ भने हाई स्कुल डिग्री, सिटिभिटीबाट तपाईँले स्टाफ नर्स, एचए, डक्टर कुनै केही अरू केही पढ्नु भएको छ भने भोकेसनल स्कुल, त्यस्तै गरेर तपाईँको ब्याचलर पास छ भने युनिभर्सिटी डिग्री, त्यस्तै गरेर मास्टर पास छ भने मास्टर डिग्री, तपाईँले डक्टर सम्बन्धी कुनै कोर्स गर्नुभएको छ भने यहाँ गएर डक्टर डिग्री गर्नुहोला। यसरी कुनै एउटा अप्सनमा तपाईँले लाउन सक्नुहुन्छ टिक। त्यसपछि तपाईँ म्यारिड हुन्छ कि अनम्यारिड हुन्छ, यो इम्पोर्टेन्ट पक्ष छ। जस्तै तपाईँ अनम्यारिड हुन्छ भने अनम्यारिड गर्नुहोस्, म्यारिड हुनुहुन्छ भने चाहिँ यहाँ म्यारिडमा लगाइदिनुहोस्। म्यारिडमा टिक लाउनु भयो भने तपाईँले अर्को फर्म खुल्छ र तपाईँले नेक्स्ट पार्ट भर्नुपर्ने हुन्छ, सेम कन्टिन्यू यसै गरी। तपाईँ जस्तै मैले यहाँ अनम्यारिडमा लगाइदिएको छु, अनम्यारिडमा लगाएर मैले कन्टिन्यू गरेँ। यदि तपाईँले म्यारिडमा लाउनुहुन्थ्यो भने चाहिँ हामीले म्यारिडको फर्स्टमा लाउनु पर्ने हुन्छ। यसमा के छ भने तपाईँ म्यारिड हुनुहुन्छ, तपाईँको चाहिँ श्रीमती अथवा श्रीमान चाहिँ युएसमा हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्दैछ। हुनुहुन्न भने माथिको चुज गर्नुहोस्, युएसमा हुनुहुन्छ भने तल चुज गर्नुहोस्। हामी अहिले जस्तै म चाहिँ अहिले अनम्यारिड गर्दैछु, तर तपाईँहरूले म्यारिड गर्नुभयो भने बच्चा छ भने बच्चा पनि खुलाउनु पर्ने हुन्छ। अब मैले अनम्यारिडमा टिक लगाएपछि त अनम्यारिडको बच्चा हुने कुरै भएन, त्यही भएर म यहाँ के गर्छु त कन्टिन्यू गर्छु। अब तपाईँले यहाँ आफ्नो एकचोटि कन्फर्मेसन हेर्न सक्नुहुन्छ। जस्तै हेर्नु त राई, बम बहादुर, यसरी तपाईँले भर्नुभएको सम्पूर्ण कुराहरू रेकर्ड ठिक छ कि छैन भनेर हेर्नुहोस्। ठिक छ भने चेक गरिसके पछाडि अन्तिममा आउनुहोस्। पेजको अन्तिममा आइसकेपछि एउटा सबमिट भन्ने अप्सन छ र एउटा गो टु ब्याक भन्ने अप्सन छ। प्रब्लम छ भने तपाईँको यहाँ केही कुरो गल्ती छ भने यहाँ गएर गो टु ब्याकमा गएर करेक्सन गर्नुहोस् र सही छ भने सबमिट भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। यसरी तपाईँले सक्सेस भन्ने अब इन्फर्मेसन देख्नुहुन्छ। यसरी आफ्नो डिभी लोटरी कम्प्लिट भएको यसरी तपाईँ थाहा पाउन सक्नुहुन्छ। तपाईँको यहाँ कन्फर्मेसन नम्बर आएको हुन्छ। यो कन्फर्मेसन नम्बर तपाईँले सेभ गरेर राख्नुपर्ने हुन्छ र पछि पछि हामीलाई यही कन्फर्मेसन नम्बर आवश्यक पर्दछ। यसरी तपाईँले यसलाई प्रिन्ट गरेर पनि राख्न सक्नुहुन्छ, प्रिन्ट गर्न सक्नुहुन्छ। प्लस यसलाई चाहिँ तपाईँले प्रिन्टमा क्लिक गर्नुहोस्, प्रिन्टमा क्लिक गरेर प्रिन्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यसलाई तपाईँले यसरी चाहिँ पिडिएफमा डाउनलोड पनि गरेर राख्न सक्नुहुन्छ अथवा प्रिन्ट पनि गर्न सक्नुहुन्छ। यसरी तपाईँले एउटा डिभी लोटरीलाई कम्प्लिट गर्न सक्नुहुन्छ। हवस् त, भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। हवस् त, आजलाई यति नै।